मैले रमेश भाइलाई वचन पढिदिनका लागि मैले अनुरोध गरेको थिएँ। उहाँले वचन पढिदिनुहुन्छ। तपाईँहरू सबैजनाले एफिसी 5 अध्यायको 17, 18, 19, 20, 21 पदसम्म हामी त्यहाँबाट परमेश्वरको वचन आज हामी हेर्नेछौँ।
यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। दाखमद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले परिपूर्ण हो। एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। ख्रीष्टको श्रद्धामा एउटा अर्काको अधीनमा बस। आमेन।
आमेन। हुन्छ, हाम्रो भाइलाई धन्यवाद। यो खण्डबाट हामीहरू हेर्न लागिरहेका छौँ, कति महत्त्वपूर्ण छ। मलाई पछि गएर यो खण्ड यस्तो लाग्यो, म यही खण्डबाट बाँच्छु भन्ने प्रकारको अठोट लिएर नै त्यसपछि मैले यो हेर्न थालेँ, हेर्न थालेँ, हेर्न थालेँ, हेर्न थालेँ। मलाई थाहा थियो मेरो वचनको सेवकाईको पालो अब सेप्टेम्बर 15 मा आउँदैछ भन्ने कुरो अघिबाटै थाहा थियो। त्यसपछि मैले खण्ड छान्ने काम पनि बेलैमा गरेको नै हो, बेलैमा गरेको हो। त्यसपछि तयार हुँदै गयो, तयार हुँदै गयो, जति तयार हुँदै गयो त्यति परमेश्वरको वचनको रहस्य निस्किँदै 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 जाँदाखेरि त लास्टमा गएर त अल्मलिँदो पो रहेछ, के भन्ने के नभन्ने भनेर। कति गहिरो परमेश्वरको वचन। त्यही गर्दाखेरि परमेश्वरलाई यो पुरै बाइबल लेखिसक्न 1600 वर्ष लागेको कारण त्यो रहेछ। किन प्रभुलाई त्यत्रो 1600, परमेश्वरलाई पनि किन 1600 वर्ष नलाग्नुपर्ने यो बाइबल लेखिसक्नलाई? हामी त एक महिनै सक्ने कोसिस गर्छौँ, हामी त एक महिनामै सक्ने कोसिस गर्छौँ, त्यो पनि धेरै भयो। हप्ता दिनमै, 3-4 दिनमै, एक महिनाभित्रमा त सबै सिद्ध्याएर त्यहाँदेखि प्रचार गर्ने भइसकेको हुन्छ। तर परमेश्वरलाई किन 1600 वर्ष लाग्यो होला भन्दा साँच्चै हो रहेछ, हो रहेछ, खेलाची कुरो होइन रहेछ। प्रभुको वचनको रहस्य अति नै गहिरो छ। मैले यो जुन पाठ तयार गरेँ, यो खण्डलाई हामीले हेर्दाखेरि यसबाट मैले पाएको पाँचवटा कुराहरू यो खण्डबाट, पाँचवटा परमेश्वरले हामीलाई देखाउनु भएको पाँचवटा आज्ञा, आग्रहको रूपमा होइन, यहाँ आज्ञाको रूपमा पावलले व्यक्त गर्न खोजेको छ। पाँचवटा कुरा आग्रह होइन है, आग्रह चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ, तपाईँको option, option A, option B, option C, option D. आज्ञा भनेको अप्सन हुँदैन, जे आज्ञा गरिन्छ त्यो पालन गर्नैपर्छ। त्यो पाँचवटा आज्ञा पावलले यहाँ बताइदिएको हामी पाउन सक्छौँ। त्यो तपाईँहरूको बाइबल तपाईँहरू आफैले पनि हेर्न सक्नुहुन्छ। यसैको अतिरिक्त हामीले यो खण्डलाई हेर्दाखेरि हामीले बिर्सिनु हुँदैन, प्रेरित 2 अध्यायको 1 देखि 13 पदलाई पनि हामीले यो खण्ड सँगसँगै जोडेर लानुपर्ने हुन्छ। ल सुमित्राले पढ्नु त, तपाईँले सबैजनाले प्रेरित 2 अध्यायको 1 देखि 13 पद पनि तपाईँले पल्टाउनुहोस्, किनभने त्यो जुन पावलले एफिसी 5 अध्यायको 18 पदमा जुन कुरो भनेको छ त्यो कुरो प्रेरित 2 अध्यायको 1 देखि 13 पदसँग गाँसिन्छ।
जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठूलो बतासको झोँका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेका पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरू बोलिरहेका सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू र एलामीहरू र मेसोपोटामियाका यहुदियाका, कापाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ अनि फ्रिगिया, पाम्फिलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ अनि हामी आआफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिमीहरूले गरिरहेका सुन्दछौँ। तिनीहरू सबै आश्चर्यचकित भए र अन्योलमा परेर एउटाले अर्कालाई यसो भन्न लागे, यसको अर्थ के हो? तर अरूहरूले हाँसो गरेर भने, तिनीहरू नयाँ मदले मातेका छन्।
नयाँ मध्यले मातेका छन्। यो जुन घटना तपाईँले पाउनुभयो, हामीले सुनेको अथवा हामीले पढेको यो घटना पेन्टिकोस्टको दिन पवित्र आत्मा आउनुभयो। ओर्ली आउनु भएपछि जब पवित्र आत्मा ओर्ली आउनुभयो, त्यहाँ बताइदिएको छ, स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो, तिनीहरू बसेका पुरा पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे, भाग भाग भएर तिनीहरू हरेक माथि बसे। त्यहाँ उपस्थित भएका सबैमाथि पवित्र आत्मा बस्नुभयो। 4 पदमा तिनीहरू सबैजना पवित्र आत्माले भरिए भनेर लेखेको छ। यही कुरो हामीले हेर्दाखेरि यो घटना हुनुभन्दा अगाडि प्रेरित 1 अध्यायको 4 पदमा 4, 5 त्यसपछि 8 पदमा पढ्यौँ भने यो घटना घट्नुभन्दा 10 दिन अगाडि, यो घटना घट्नुभन्दा 10 दिन अगाडि प्रभु येशू ख्रीष्टले के भन्नुभएको थियो हामीले हेरौँ त्यहाँनिर। प्रेरित 1 अध्यायको 4, 5 त्यसपछि 8। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, आज्ञा दिनुभयो। आग्रह गर्नु भएन, आज्ञा नै दिनुभयो। पवित्र आत्माको जब कुरा आउँछ आज्ञाकै कुरा आउँछ। तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। 5 पदमा, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। 8 पदमा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। त्योभन्दा अगाडि तिमीहरूको शक्ति हुने छैन। तर जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ, यस्तो प्रकारको शक्ति तिमीहरूले पाउनेछौ कि तब तिमीहरू यरूशलेममा मात्रै होइन, यहुदियामा, सारा यहुदियामा मात्रै पनि होइन, सामरियामा मात्रै पनि होइन, र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। त्यो चाहिँ के भयो? पवित्र आत्माको बप्तिस्मा पाइसकेपछि जब उनीहरू पवित्र आत्माले भरिपूर्ण जीवन जिउँछ, त्यो चाहिँ शक्तिको जीवन हो। त्यो शक्तिले हामीहरूलाई एक ठाउँमा मात्रै सीमित राख्दैन, एकजना व्यक्तिलाई मात्रै सीमित राख्दैन, त्यो शक्ति बढेर जान्छ। त्यसको 10 दिनपछि साँच्चै नै जब यरूशलेममा ती 120 जना प्रभुका जनहरू खडा भएर उनीहरूले प्रार्थना गरेको थियो, त्यो समयमा पेन्टिकोस्टको दिनमा पवित्र आत्मा ओर्ली आउनुभयो, सबैजना पवित्र आत्माले भरिए। त्यसपछि उनीहरूले पवित्र आत्माले उच्चारण गर्नुभएको भाषा उनीहरूले बोल्न लागे। बडो अचम्म। प्रभु येशू ख्रीष्टले प्रतिज्ञा दिनुभएको 10 दिनपछि पेन्टिकोस्टको दिनमा त्यो कुरो, त्यो घटना भयो। त्यो पेन्टिकोस्टको घटनामा पवित्र आत्मा आउनु भएपछि सबैजना पवित्र आत्माले भरिए। त्यसपछि प्रभुका वचन बडो शक्तिमा बोल्न लागे। त्यसपछि पत्रुसले प्रचार गर्यो। उसको प्रचार सुनेर पवित्र आत्माको शक्तिमा जब पत्रुसले प्रचार गर्यो, एकै पटकमा 3000 मानिसले पानीको बप्तिस्मा लिए। त्योभन्दा ठुलो शक्ति कस्तो शक्ति होला? अब हेर्नुहोस् है त, त्यो पेन्टिकोस्टको दिनमा पवित्र आत्मा आउनु भएको दिनको ठिक 29 वर्षपछि, 29 वर्षपछि है, एफिसी 5 अध्यायको 18 पदमा पावल त्यतिखेर झ्यालखानमा हुन्छ। 29 वर्षपछि फेरि पावललाई पवित्र आत्माले एफिसीको मण्डलीलाई तिमीहरू चाहिँ पवित्र आत्माले भरिनुपर्छ भनेर आज्ञा दे भनेर पवित्र आत्माको आज्ञा पावलले हामी लेखेको पाउँछौँ। 29 वर्षपछि प्रभु येशू ख्रीष्टले भन्नुभएको 10 वर्षपछि, पवित्र आत्मा आउनुभएको 29 वर्षपछि, 29-30 वर्ष, त्यस्तै 29-30 वर्षपछि पावल त्यतिखेर एफिससको झ्यालखानमा थियो। त्यतिखेर पावलले यहाँ लेख्दछ, 5वटा आज्ञा दिँदै पावलले एफिसीको पत्रको अन्तिम खण्डमा उसले यो कुरो बताउन खोजिरहेको छ। 5 अध्यायको 18 पद, अब हामी त्यसमा हेर्नेछौँ। 5 अध्यायको 18 पद, त्यहाँ भन्नु खोजेको कुरो के हो? त्यो त्यहाँ दिएको आज्ञा त्यो एफिससको मण्डलीको लागि मात्रै थिएन, त्यो गङ्गोको मण्डली तपाईँ हाम्रो मण्डलीको लागि पनि थियो। हामीले त्यहाँ हेर्दाखेरि सबैभन्दा पहिले हामी के पाउँछौँ भन्दाखेरि 5 अध्यायको 18 पदमा, 5 अध्यायको 18 पदमा कसरी सुरु गर्छ? आज्ञा कहाँबाट सुरु हुन्छ? दाख मध्यले नमातियो, दाख मध्यले नमातियो, नमातियो। तर यहाँनिर यसलाई अलिकति कुरा बङ्गाउन सकिन्छ। यसलाई नमातिने किसिमले चाहिँ नखाने, थोरै थोरै चाहिँ खाने भनेर यसो बङ्गाउन सकिन्छ। तर बङ्गाउने अधिकार छैन, परमेश्वरको वचनलाई बङ्गाउने अधिकार छैन। मात्ने चिज भनेको मात्ने चिज नै हो। तपाईँले थोरै खाएको पो त, तर त्यो थोरै खाए पनि धेरै खाए पनि त्यो त मात्ने चिज भनेको मात्ने चिज नै हो। त्यही धेरै खानु भने मात्नुहुन्छ, थोरै खानु भने मात्नुहुन्न। अनि थोरै खानेले सधैँ थोरै खान्छ भन्नु मिल्छ? पहिले एक सर्को खाँदाखेरि सर्किन्छ, एक सर्को खाँदै सर्क्यो, पछि एक ग्लास खाँदा पनि सर्किँदैन, त्यसपछि एक बोतल खाँदा पनि सर्किँदैन, त्यसपछि भट्टी निक्लिँदा पनि सर्किँदैन। त्यसपछि त्यो एउटा लत हो, त्यसमा हामी नमातिनु, नमातिनु, त्यसमा नमातिनु।
बाइबलमा हामीले हेर्दाखेरि त्यहाँ के लेखेको छ भन्दाखेरि दाखमद्यको बारेमा धेरै कुरा छ, तर सबै घटना र खण्डलाई हामीले एक ठाउँ लिएर त्यसलाई हामीले चाहिँ एनालाइसिस हामीले गर्दाखेरि दाखमद्यको असर राम्रो भन्दा नराम्रो बढी छ। किन भन्दाखेरि नुहले जब दाखमद्य खाएर मातियो, उसको मुखबाट श्रापको कुरा निस्क्यो र उसको नाति कनान श्रापित भयो। त्यसपछि लुतको घटना तपाईँले देख्न सक्नुहुन्छ, सदोम र गमरा पछिको घटना तपाईँले देख्न सक्नुहुन्छ। लुत जब मद्यपानले मातियो तब उसले आफ्नै छोरीहरूसँग निर्लज व्यवहार गर्यो, त्यो घटना छ। अबिगेलको श्रीमान हामी त्यहाँ हेर्न सक्छौँ। अबिगेलको श्रीमान जो दाखमद्यले मातिएको कारणखेरि उसको जीवन मृत्युमा पुग्यो। त्यस्ता धेरै घटनाहरू छ, त्यो बाइबलको घटना हो। यहाँ हामीले हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि त्यसो हुँदाखेरि आज मैले तपाईँलाई बाँड्नु खोजेको कुरो के भन्दा चाहिँ क्रिस्चियन जीवन प्रभुको इच्छालाई बुझेर जिउने जीवन नै हो। हेर्नुहोस् है, हाम्रो क्रिस्चियन जीवन भनेको क्रिस्चियन जीवन प्रभुको इच्छालाई बुझेर जिउने जीवन नै हो। त्यस्तो हो भने हामी दाखमद्यले मातिनु हुँदैन, दाखमद्यले मातिनु हुँदैन। त्यसो भने के त दोस्रो आज्ञामा हामीले हेर्दाखेरि त्यसको दोस्रो आज्ञामा पवित्र आत्माले भरिपूर्ण हो। हामीले ग्रिक भाषामा त्यसलाई हामीले ग्रिक भाषामा हामीले हेऱ्यौँ भने पवित्र आत्माले भरिपूर्ण हो। दाखमद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। ग्रिक भाषामा अला प्लेरोस्थे इन न्युमाटी, पवित्र आत्माले भरिपूर्ण हुँदै जाऊ, दिनदिनै पवित्र आत्माले भरिँदै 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 जाऊ। तिमीहरू दाखमद्यले नमातियो, मातिनु चाहिँ मातिनुपर्छ तिमीहरू, तर दाखमद्यले होइन, पवित्र आत्माले मातिनुपर्छ। हामी मातिनु त मातिनुपर्छ, तर पवित्र आत्माले तिमीहरू मातिनुपर्छ। कसरी? जब हामी दिनदिनै पवित्र आत्माले भरिँदै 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 जान्छौँ, तब हामी पवित्र आत्माले मातिएपछि हामी जहाँ गए पनि हामी प्रभुको निम्ति जिउन थाल्छौँ। हाम्रो क्रिस्चियन जीवन भनेको चाहिँ प्रभुको इच्छामा जिउने जीवन हो। अनि प्रभुको इच्छामा जिउनको लागि हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ। पवित्र आत्माको शक्तिले जब हामी मातिन्छौँ, भरपुर हुँदै भरपुर हुँदै जान्छौँ, तब हामी जहाँ जान्छौँ त्यो ठाउँमा हामी बोल्छौँ, त्यो ठाउँमा हामी काम गर्छौँ, त्यो ठाउँमा बस्छौँ। हामी पवित्र आत्माले भरिएको कारणले हामी परमेश्वरको महिमाको लागि हामी काम गर्न सक्छौँ। अघि हाम्रो सुमित्राले पढिसक्नु भएको छ प्रेरित 2 अध्यायको 13 पदमा तिनीहरू सबैजनाले छक्क पर्यो, तिनीहरू सबैजना छक्क पर्यो, के अचम्मको कुराहरू भयो, के अचम्मको घटना हुन लाग्यो, के अचम्मको घटना भयो। सबैजना यति साह्रो अचम्म पर्यो कि त्यहाँदेखि अन्त्यमा गएर के भन्यो भन्दाखेरि तपाईँले त्यहाँ तपाईँले हेर्न पाउनुहुन्छ 13 पदमा अरूहरूले हाँसो गरेर भने तिनीहरू नयाँ दाखमद्यले मातेका छन्। के त्यसो भनेको थाहा छ उनीहरूले? अहिलेसम्म उनीहरूले पवित्र आत्माले मातेको मान्छे कहिले पनि देखेको छैन। खालि रक्सीले मातेको मान्छे मात्रै देखेको मान्छेले के भन्छ त? त्यही भन्छ, यिनीहरू अरूले मातेको होइन, रक्सीले मातेको हो। तर वास्तवमा त रक्सीले मातेको थिएन। पावलले भन्छ हामी रक्सीले मातेको मान्छेहरू होइनौँ, रक्सीले मातेको मान्छे हामी भर्खर 9 त बज्दैछ, के को रक्सीले मात्ने अहिले कुरो आउँछ। हामी त पवित्र आत्माले मातिएका मान्छेहरू हौँ। मान्छेले जे अनुभव गर्छ त्यही कुरो भन्छ। अहिलेसम्म कोही पनि पवित्र आत्माले भरिएको र पवित्र आत्माले मातिएको व्यक्ति नदेखेको हुनाले उनीहरूले रक्सीले मातेका रहेछन् भनेर उनीहरूले भनेको कुराहरू हामी यहाँ पाउन सक्छौँ। अचम्म छ, अचम्म पनि कस्तो अचम्म, बडो अचम्म, बडो अचम्म पनि कतिसम्म भनेको अति नै अचम्मको कुरा पवित्र आत्माले उनीहरूको जीवनमा ल्याएको हामी पाउँछौँ। जब हामी एफिसी 5 अध्यायको 18 पदमा पुगेर हामीले त्यहाँदेखि उतातिर हेर्दाखेरि जम्मा 36वटा पद बाँकी रहन्छ। 5 अध्यायको 18 देखि लिएर 6 अध्यायसम्म तपाईँले 6 अध्यायको 20 पदसम्म हेर्नु भने त्यहाँनिर जम्मा 36वटा पदहरू छ। जब पवित्र आत्माले हामी भरिएका हुन्छौँ तब 21 पदमा लेखिएको छ, ख्रीष्टको श्रद्धामा एकअर्काको अधीनमा बस। त्यहाँदेखि तल गएपछि हेर्नुहोस् है त, हामीले के पाउँछौँ? पत्नी, एउटा पवित्र आत्माले भरिएको पत्नी कस्तो हुन्छ? जहिले पनि पतिको अधीनमा बस्छ। उसलाई पतिको अधीनमा बस्छ भन्नु पर्दैन। जब एउटा पति पवित्र आत्माले भरिएको एउटा पति जब घरमा हुन्छ, उसले आफ्नो श्रीमतीलाई प्रेम गर्छ। जब त्यसपछि हामीले 6 अध्यायको 1 पदमा जब हामी हेर्छौँ, 6 अध्यायको 1 पदमा छोराछोरीहरू जब पवित्र आत्माले भरिएका छोराछोरी हुन्छ, छोराछोरीहरू आमा बाबुको आज्ञा पालन गर्छन्। जब घरको आमा बाबु पवित्र आत्माले भरिएका हुन्छन्, उनीहरूले आफ्ना छोराछोरीहरूलाई परमेश्वरको प्रेममा उनीहरूलाई हुर्काउने बढाउने काम गर्छ। जब पवित्र आत्माले भरिएको एउटा सेवक हुन्छ, एउटा सेविका हुन्छ, उनीहरू जहिले पनि इमान्दारी साथ काम गर्छ। जब एउटा पवित्र आत्माले भरिएको मालिक हुन्छ, पवित्र आत्माले भरिएको मालिकले आफ्नो नोकरलाई जहिले पनि असल व्यवहार गर्छ। तर पवित्र आत्माले भरिएको छैन भने त्यो कुरो सम्भव छैन। त्यसैले कि त हामी गङ्गोको मण्डलीले त कति धेरै विचार गर्नुपर्ने अवस्था पो आएको रहेछ। हामी क्रिस्चियन मात्र होइन, तर हामी क्रिस्चियन चाहिँ पवित्र आत्माले भरिएको क्रिस्चियन हुनु हो भने हामी हाम्रो घर परिवार, हाम्रो मण्डली, हाम्रो समाजमा एउटा प्रभाव पार्ने, एउटा प्रभुको शक्तिले काम गरेको एउटा व्यक्ति हामी बन्न सक्छौँ र त्यसबाट हामी प्रभुको साक्षी बन्न सक्छौँ। 5 अध्यायको 18 देखि अगाडि एक अध्याय, एफिसी 1 अध्यायको 1 अध्यायदेखि लिएर 5 अध्यायको 17 पदमा हामीले हेर्दाखेरि 119वटा पद छ। 119वटा पदमा पावलले नयाँ जीवन, पुरानो जीवन, नयाँ जीवन, पुरानो जीवनको बारेमा धेरै पटक बताइदिएको छ। क्रिस्चियन हुनु मात्रै ठुलो कुरो होइन। नयाँ जीवन कस्तो हुन्छ, पुरानो जीवन कस्तो हुन्छ, नयाँ जीवन कस्तो हुन्छ, पुरानो जीवन कस्तो हुन्छ, नयाँ जीवनले के खोज्छ, पुरानो जीवनले के खोजिरहेको हुन्छ भनेर पावलले 119वटा पदमा त्यो कुरोहरू बताइदिएको छ। त्यहाँदेखि 36वटा पदमा हामीले हेर्दाखेरि चाहिँ एउटा पुरानो र नयाँ जीवनमा अडिएको क्रिस्चियन जीवन होइन, तर पवित्र आत्माले भरिएको क्रिस्चियन जीवन भयो भने यसले हाम्रो जीवनमा मात्रै होइन, हाम्रो परिवारमा, हाम्रो समाजमा ठुलो प्रभाव पारेको हुन्छ। अनि यो खण्ड मैले हेर्दाखेरि त साँच्चै नै हामी गङ्गोको मण्डलीले त एउटा निर्णय गर्नुपर्ने पो रहेछ त। हामी पवित्र आत्माले भरिएको क्रिस्चियन हुने कि यस्तै नयाँ पुरानो, यस्तै नयाँ पुरानो गर्दै जिउने जीवन होइन, हामी पवित्र आत्माले भरिएको जीवन जिउनुपर्छ भन्ने हामी त्यो निर्णय लिएर हामी अगाडि बढ्यौँ भने यहाँदेखि उताको हाम्रो गङ्गोको चर्च अर्कै चर्च हुनेछ, परिवर्तन हुन्छ। त्यो मैले गर्ने परिवर्तन होइन, त्यो तपाईँले गर्ने परिवर्तन होइन, तर त्यो परिवर्तन कहाँबाट आउँछ? पवित्र आत्माको शक्तिबाट आउँछ। पवित्र आत्माको शक्तिले मात्रै त्यो परिवर्तन ल्याउँछ। मेरो एउटा विशेष एउटा प्रार्थना मण्डलीको मेरो के अरे मेरो मैले एकदमै प्रभुसँग मैले प्रार्थना गर्ने, म धेरै ठाउँमा गएँ, धेरै ठाउँको मान्छेहरूलाई भेटेँ। म त कहिले कहिले यस्तो लाग्छ कि म त एकदमै कति धेरै भाग्य मानिस जस्तो लाग्छ। त्यो मौका पाउने योग्यको मान्छे त म होइन, तर पनि प्रभुले कति ठुलो मौका दिनुभएको म यसो विचार गर्छु। त्यो फोटो खिचेर लिएको हेर्छु, त्यहाँदेखि मेरो विद्यार्थीहरू कति धेरै विद्यार्थीहरू कति धेरै प्रभुले दिनुभएको कुराहरू। अनि मलाई एकदमै लाग्छ अबको समय हाम्रो नेपालको लागि एउटा ख्रिस्ट पुस्ता तयार हुनुपर्छ भन्ने मेरो एउटा प्रार्थना विशेष। ख्रिस्ट पुस्ता, हाम्रा जवान छोराछोरीहरू, हाम्रो जवान भाइ बहिनीहरू। अघि मैले हाम्रो जवान भाइ हाम्रो रमेशलाई अनि त्यहाँदेखि सुमित्रालाई मैले उनीहरूलाई पढ्न लगाएँ। हाम्रो जवान भाइहरूको निम्ति हामी जिउनुपर्छ ताकि अबको समय नेपालको निम्ति एउटा ख्रिस्ट पुस्ता सुरु भएको मण्डली होस्। आमेन। यो देशलाई क्रिस्चियन पुस्ता चाहिएको छैन। मैले अस्ति पनि भने, क्रिस्चियन पुस्ता, धर्म मान्ने क्रिस्चियन पुस्ता यो देशलाई चाहिएको छैन, तर ख्रिस्ट पुस्ता यो देशलाई चाहिएको छ। किनभने उद्धार, मुक्ति, पाप क्षमा, अनन्त जीवन चाहिँ येशू ख्रिस्टमा मात्रै छ। त्यहाँदेखि हामी चाहिँ खालि धर्म मान्ने, घरमा धर्म मान्ने, घरमा अर्कै अनि मण्डलीमा आयो धर्म मान्ने। अब धर्म मान्ने होइन, पवित्र आत्माले हामीलाई धर्म मान्ने जीवन होइन, तर ख्रिस्टको जीवन जिउने जीवन प्रभुले हामीलाई दिनुहुन्छ। त्यस्तो खालको पत्नी, त्यस्तो खालको पति, त्यस्तो खालको छोराछोरी, त्यस्तो खालको आमा बाबु, त्यस्तो खालको मालिक, त्यस्तो खालको सेवक कसले बनाउन सक्छ? तपाईँले बनाउन सक्नुहुन्छ? म बनाउन सक्छु? म बनाउन सक्छु? सक्दिनँ। तर पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा जब आउनुहुन्छ, पवित्र आत्माले जब हामी भरिन थाल्छौँ, यो काम चाहिँ पवित्र आत्माले तपाईँको जीवनमा, मेरो जीवनमा ल्याउनुहुन्छ। उहाँले मात्रै हामीमा त्यो बदलाव, त्यो परिवर्तन ल्याउन सक्नुहुन्छ। हामी कसैले पनि आँट नगरे पनि हुन्छ, आँट नगरे पनि हुन्छ। पहिलो आज्ञा, दाखमद्यले नमातिनु। यदि हामी दाखमद्यले मात्यौँ भने पवित्र आत्माको कुनै भाग हामीसँग हुने छैन। पवित्र आत्माले हामीलाई स्वीकार गर्न सक्नुहुन्न। जब हामी पवित्र आत्मामा हामी भरपुर हुन्छौँ भने दाखमद्यको हामीसँग कुनै भाग हुँदैन। दोस्रोमा, पवित्र आत्माले भरिपूर्ण हुँदै जाओ। अला प्लेरोस्ते इन न्युमाटी, ग्रिक भाषामा, किन नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएको। अला प्लेरोस्ते भनेको चाहिँ भरिपूर्ण हौ, भरिपूर्ण हुँदै जाऊ। केमा? इन न्युमाटी, पवित्र आत्मामा भरिपूर्ण हुँदै जाऊ, भरिँदै जाऊ, भरिँदै जाऊ। त्यसपछि तेस्रो नम्बरमा क्रिस्चियन जीवन प्रभुको इच्छालाई बुझेर जिउने जीवन हुनको लागि तेस्रो विश्वासी विश्वासीहरू बीचको आत्मिक सङ्गतिमा रहनु। ग्रिक भाषामा पद 19मा तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। पद 19मा एउटाले अर्कासँग भजन गीत आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै भनेपछि त्यो चाहिँ एउटा के हो भने सङ्गतिको चित्र। आज हाम्रो घरले सङ्गति किन सुस्तायो? आज हाम्रो मण्डलीको सेवा सङ्गतिमा किन चिसोपन आउँदैछ? किनभने पवित्र आत्माले काम गर्ने मौका पाउनु भएन। अनि जुन सेवा सङ्गतिमा एकअर्कासँग भजन गीत आत्मिक गान बोल्दै र आफ्नो सम्पूर्ण हृदयले गाउँदै र धुन निकाल्दै त्यो किसिमको सङ्गतिको चित्र यदि हामीले हाम्रो सङ्गति सेवा सङ्गतिमा ल्याउन सकेनौँ भने हामी सीमित हुन्छौँ र प्रभुको आत्माले हाम्रो सङ्गतिमा काम गर्न सक्नुहुन्न। हाम्रो सेवा सङ्गतिलाई जीवन्त बनाइराख्नको लागि, हाम्रो सेवा सङ्गतिलाई, हाम्रो घरले सङ्गतिलाई, बाउ दाजुभाइको सङ्गतिलाई, आमा दिदीबहिनीको सङ्गतिलाई, बाल सङ्गतिलाई, जवानहरूको सङ्गतिलाई हामीले जीवन्त बनाइराख्नको लागि एउटै मात्र उपाय के हो भन्दाखेरि हाम्रो सङ्गति चाहिँ मान्छेले चलाएको सङ्गति होइन, हाम्रो विचारले चलाएको सङ्गति होइन, हाम्रो योजनाले चलाएको सङ्गति होइन, तर पवित्र आत्माले चलाएको सङ्गति हुनुपर्छ। पवित्र आत्माले भरिएको सङ्गति हुनुपर्छ। पवित्र आत्माको अभिषेकले नेतृत्व गरेको सङ्गति हुनुपर्छ। अनि त्यस्तो खालको सङ्गतिमा एकअर्कासँग हाम्रो भजन हुन्छ, हाम्रो गीत हुन्छ, हाम्रो आत्मिक गान हुन्छ। अनि आज हाम्रो सङ्गति कस्तो छ? आज सङ्गतिमा पनि हामीले निम्तो दिनुपर्छ सङ्गतिमा आउनेहरूलाई। ल फलाना ठाउँमा सङ्गति हुँदैछ आउनुहोस् है भनेर निम्तो कार्ड पठाउनु पर्ने। अब पछि त निम्तो कार्ड नै पठाउनु पर्छ होला, निम्तो कार्ड बनाउनु पर्ने भइसक्यो। मण्डलीमा पनि मण्डलीमा आउनुहोस् है भनेर हरेक हप्ता हप्तामा निम्तो कार्ड बाँड्नुपर्ने अवस्था आएको छ। अनि हाम्रो मण्डलीलाई साँच्चै नै जीवन्त आशिषमय र प्रभुको आत्माले भरिएको सङ्गति हामीले बनायौँ भने हाम्रो सङ्गति जहिले पनि जीवन्त सङ्गति, प्रभुको आशिषले भरिएको सङ्गति हुन सक्छ। यहाँ हामीले हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि त्यहाँ भजन छ। भजन भनेको चाहिँ यो भजन सङ्ग्रहको पुस्तकलाई भनेको। त्यहाँ तपाईँले हेर्दाखेरि भजन सङ्ग्रहका गीत, भजन सङ्ग्रह त्यतिखेरको समयमा यो बाइबल लेख्ने समयमा त्यतिखेर पुरानो करार नयाँ करार बाइबल थिएन। त्यसो हुँदाखेरि उनीहरूले त्यतिखेरको विश्वासीहरूले पुरानो करारको कतिवटा पुस्तकहरूलाई उनीहरूले चाहिँ उनीहरूको सेवा सङ्गतिमा पढ्ने गर्थ्यो। यो भजन, विशेष गरी यो भजन सङ्ग्रहको कतिवटा खण्डलाई उनीहरूले गीत गाएर गाउने चलन थियो त्यतिखेरको समयमा। प्रभु येशू ख्रीष्टले पनि के अरे अन्तिम भोज खानु हुँदाखेरि आफ्ना चेलाहरूसँग मर्कुस 15-14 अध्यायको 26 पदमा तपाईँले त्यहाँ हेर्नु भने प्रभु येशू ख्रीष्टले पनि आफ्नो चेलाहरूसँग भोज खानु हुँदाखेरि उहाँले गीत गाउनुभयो। त्यो गीत चाहिँ कहाँबाट निकालेको रहेछ भन्दाखेरि भजन सङ्ग्रह 113 देखि 118 अध्यायभित्रबाट निकालेको त्यो गीत रहेछ, गीत गाउनु भएको थियो भनेर भनिएको छ। त्यतिखेर त्यस्तो खालको गीत भजन सङ्ग्रहबाटै गीत निकालेर गाउने चलन त्यतिखेरको सेवा सङ्गतिमा थिएछ। त्यसपछि यो गीत भनेको के हो भन्दाखेरि त्यतिखेरको समयमा धेरै अन्य जातिहरू मूर्ति पूजकहरूले आफ्नो देवी देवताको स्तुति गान गर्नका लागि, पूजापाठ गर्नका लागि बनाइएको भक्ति गीतहरूलाई त्यो गीत भनेको रहेछ। यहाँनिर के भनेछ भने हामी त्यो पूजा, त्यो देवता, देवी देवतालाई हामी जसरी देवी देवतालाई पूजा गर्नको लागि, उनीहरूलाई मनाउनको लागि स्तुति गीतहरू, त्यो गीतहरू गाएर उनीहरूले गर्छ। अब हामी चाहिँ देवी देवताको भक्ति गर्ने गीत होइन, तर प्रभुको भक्ति गर्ने गीत हामीले रचना गरेर तिमीहरूले गाऊ। त्यसपछि आत्मिक गान भनेको चाहिँ जब हामी आत्मामा हामी प्रभुले दिनुभएको अगुवाईमा हामी गीत गाउँछौँ, त्यो चाहिँ एउटा प्रभुलाई महिमा दिने गीत, महिमा दिने गीत। यस्तो किसिमको सङ्गतिले हाम्रो मण्डलीलाई, हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई जहिले पनि जीवन्त बनाइराख्छ। अनि प्रभुको इच्छा खोजेर जिउने हरेक विश्वासीले जहिले पनि सङ्गतिको चाहना गर्छ, सङ्गतिको चाहना गर्छ, सङ्गतिको चाहना गर्छ। हरेक विश्वासीले जहिले पनि सङ्गति खोज्छ, सेवकाई खोज्दैन। सङ्गतिले सेवकाई दिन्छ, सेवकाईले सङ्गति दिँदैन। सङ्गति चाहिँ नगर्ने अनि सेवकाई चाहिँ गर्ने हो। जब हामी सङ्गतिमा हुन्छौँ अनि सङ्गतिले नै तपाईँ हामीलाई त्यो सेवकाईमा पुर्याउँछ। अब त्यसपछि अब हामी चार नम्बरमा हामीले हेर्दाखेरि 4 नम्बरमा हेर्छ त 20 पदमा। अब हामी 20 पदमा जाँदैछौँ। एउटा प्रभुको इच्छा खोजेर जिउने एउटा क्रिस्चियन जीवनको चौथो कुरो के हो भन्दाखेरि 20 पदमा छ। 20 पदमा धन्यवादी बन्नु। 20 पदमा सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। प्रभुको इच्छा खोजेर जिउने हरेक क्रिस्चियनहरूले जहिले पनि परमेश्वरलाई धन्यवाद दिन्छ, हरेक कुरोको लागि धन्यवाद दिन्छ, हरेक कुराको लागि धन्यवाद दिन्छ। अनि त्यहाँदेखि त्यहाँ के कुरो, त्यहाँ एउटा कुरो के लेखेको छ भन्दाखेरि धन्यवाद दिनु भन्ने कुरो चाहिँ सबैभन्दा उच्च स्तरको तालिमको चिन्ह अरे यो चाहिँ। धन्यवाद दिनु भन्ने कुरो चाहिँ हाम्रो जीवनको सबैभन्दा राम्रो उच्च स्तरको तालिम यो मान्छेले पाएको रहेछ। त्यही कारणखेरि यो मान्छेले हरेक कुरामा धन्यवाद भन्छ। अहिले त हामीले हाम्रो मान्छेलाई धन्यवाद पनि भन्नु सिकाउनुपर्छ। त्यो कहिले नगरेको कुरा भएको हुनाले धन्यवाद मुखबाट निस्किनै गाह्रो हुन्छ। यस्तो भएन त्यस्तो भएन भन्नु चाहिँ मुखैमा झुन्डेको हुन्छ, तर धन्यवाद भनिहाल्नु धेरै गाह्रो पर्छ। किन त्यो हाम्रो कहिले पनि त्यस्तो हामीले सिकेनौँ। सिक्यौँ त हामीले धन्यवाद भन्नु। त्यो धन्यवाद भन्ने कुरा यहाँ हामीले 20 पदमा हामीले हेर्दाखेरि चारवटा कुराको लागि धन्यवाद यहीँ बताइदिएको छ। 20 अध्यायमा हेर्नुहोस् त तपाईँले, 20 अध्यायमा चारवटा कुराको लागि धन्यवाद तिमीहरूले दिनुपर्छ भनेर पावलले आज्ञा गरेको छ। त्यो चारवटा धन्यवाद के हो? सधैँ नम्बर 1 सबै कुराको निम्ति, नम्बर 2, नम्बर 3 येशूको नाउँमा, नम्बर 4 परमेश्वर पितालाई धन्यवाद। नम्बर 1 मा सधैँ सबै कुराको निम्ति येशू ख्रीष्टको नाउँमा र परमेश्वर पितालाई हामीले धन्यवाद दिनुपर्छ भनेर यो चारवटा धन्यवादका चारवटा कुराहरू हामीले यहाँबाट पाउन सक्छौँ। हामी त्यहाँ हेर्दाखेरि चारवटा कुराको युकोरेस्टेन्टो पान्टोटे, सधैँ धन्यवादी हौ, सधैँ धन्यवादी हो सबै कुरोको लागि।
गरिबी अवस्थाको लागि पनि, दुःख कष्टको लागि पनि, हरेक अवस्थाको लागि पनि हामी क्रिस्चियनहरूले यदि हामी साँच्चै नै प्रभुको इच्छा अनुसार जिउन चाहन्छौँ र प्रभुको इच्छामा हामी रहन चाहन्छौँ भने हामीले हरेक कुरामा परमेश्वरलाई धन्यवाद भन्न सिक्नुपर्छ। अनि त्यहाँदेखि 5 नम्बरमा हामीले हेर्दाखेरि 5 नम्बरमा 21 पदमा छ अधीनतामा रहने जीवन। यदि हामी साँच्चै नै प्रभुको इच्छामा हामी जिउन चाहन्छौँ भने पाँचौँ आज्ञा, तिमीहरू एकअर्काको अधीनमा बस। पवित्र आत्माले भरिएका हरेक प्रभुका जनहरू जहिले पनि एकअर्काको अधीनमा बस्न रुचाउँछ। ख्रीष्टको श्रद्धामा एउटाले अर्काको अधीनमा बस। ख्रीष्टको श्रद्धामा। तर हामीले ग्रिक भाषामा हेऱ्यौँ भने चाहिँ फोबोस ख्रिस्टियो भनेको छ। फोबो ख्रिस्टियो भनेको चाहिँ ख्रीष्टको भयमा तिमीहरू एकअर्काको अधीनमा बस। मान्छेको डरमा होइन, मान्छेको भयमा होइन, तर ख्रीष्टको भयमा चाहिँ तिमीहरू एकअर्काको अधीनमा बस भनेर ग्रिक बाइबलमा हामीले त्यो कुरा पाउन सक्छौँ। पवित्र आत्माले जब पवित्र आत्माले हाम्रो जीवनमा हामी काम गर्ने मौका दिन्छौँ अनि पवित्र आत्माले हामीलाई जहिले पनि एकअर्काको अधीनमा बस्नको लागि हामीलाई जहिले पनि प्रेरणा दिएको हुन्छ। अनि आज हाम्रो क्रिस्चियन जीवन कस्तो जीवन, धर्म कर्म मान्ने जीवन मात्रै हो कि एउटा विधि विधानमा बिताउने जीवन मात्रै हो कि, तर ख्रीष्टको इच्छा खोजेर जिउने जीवन हो भने यो पाँचवटा पवित्र आत्माका पाँचवटा कुराहरू, पवित्र आत्मा सम्बन्धी दिएको यो पाँचवटा आज्ञालाई हामीले यदि लियौँ भने पवित्र आत्माले हाम्रो जीवन, हाम्रो बाटोलाई नै बेग्लै बनाइदिनुहुन्छ। म एउटा बाइबलको एउटा खण्ड, के अरे एउटा घटना म बताउँछु। इसहाकको बारेमा त्यो घटना बताएपछि म त्यहाँदेखि सकिन्छु। एउटा घटना उत्पत्ति 26 अध्यायमा तपाईँले त्यहाँ देख्न पाउनुहुन्छ। अब्राहम बितिसकेको थियो, 175 वर्षको उमेरमा अब्राहम बितिसकेको थियो। उसको छोरा इसहाक र उसको श्रीमती रिबिका, उनीहरूको तिनजनासम्म छोराहरू पनि जन्मिसकेको थिएन 26 अध्यायमा। त्यसपछि उनीहरू जुन ठाउँमा बसेको थियो त्यो ठाउँमा ठुलो अनिकाल पर्यो, ठुलो अनिकाल पर्यो, बस्ने अवस्थै भएन, एकदम अनिकाल पर्यो। त्यहाँदेखि श्रीमान श्रीमती सल्लाह गरेर के गर्यो भन्दाखेरि श्रीमान श्रीमती सल्लाह गरेर अस्ट्रेलियाको भिसा एप्लाई गर्यो, अस्ट्रेलियाको भिसा एप्लाई गर्यो। त्यहाँदेखि पायो। दुईजना श्रीमान श्रीमती कति खुसी भयो, अस्ट्रेलियाको भिसा पायो। अनि त्यही समयमा परमेश्वर बोल्नुभयो, तिमीहरू अस्ट्रेलिया नजाऊ, यहीँ बस, म तिमीहरूसँग छु, म तिमीहरूलाई आशिष दिनेछु र म तिमीहरूलाई फल्दो फुल्दो बनाउँछु भनेर परमेश्वर बोल्नुभयो। इसहाक मान्यो, इसहाक मान्यो, परमेश्वरको आज्ञा मान्यो। त्यसपछि अस्ट्रेलियाको भिसा क्यान्सल गरेर त्यहाँदेखि उनीहरू जहाँ थियो त्यही ठाउँमा बस्यो, परिश्रम गर्यो, खेतीपाती गर्यो। अनि त्यसपछि त्यहाँ लेखिएको छ, केही सालमा खेतीपाती गरेपछि केही सालमा इसहाकले 100% फल उसले प्राप्त गर्यो। अस्ट्रेलियाको भिसा इसहाकले पनि हालेको रहेछ। कस्तो अचम्म, बाइबलमा त बडो अचम्मै हुँदो रहेछ। मैले भन्नु खोजेको कुरो के हो भन्दाखेरि नि, मैले के बोले होइन, तर प्रभुको वचनले के भन्छ। हरेक प्रभुका छोराछोरीहरूले जहिले पनि प्रभुको आवाज सुनेर आज्ञाकारी हुन्छ। प्रभुका छोराछोरीहरू हरेकले मान्छेले के भन्दैछ, ठाउँले के भन्दैछ, घरको मान्छेले अरूले के भन्दैछ, त्यो बेग्लै कुरो हो।
तर प्रभुका हरेक छोराछोरीले प्रभुले मलाई के भन्दै हुनुहुन्छ त्यो कुरो जहिले पनि सुन्छ अनि त्यसपछि आज्ञाकारी हुन्छ। अनि आज हाम्रो जीवन त्यस्तो किसिमको आज्ञाकारी जीवन होस्। हामीले तपाईँलाई यो ठाउँमा जानुहोस्, त्यो ठाउँमा जानुहोस्, यस्तो गर्नुहोस् भनेर भन्न सक्दैनौँ, तर प्रभुले तपाईँलाई के भन्दै हुनुहुन्छ? प्रभुको छोराछोरी तपाईँहरू हुनुहुन्छ, प्रभुले तपाईँ हामीलाई के भन्दै हुनुहुन्छ? आजको यो पाठमा परमेश्वरले हामीलाई दिनुभएको यो पाँचवटा आज्ञालाई हामीले कसरी लिन्छौँ, कसरी लिन्छौँ? पिटर सरले भनेको कुरो त नि मैले भनेको र मैले भनेको भने त मानिराख्न आवश्यक छैन, तर यदि प्रभुले भन्नुभएको हो भने म त एउटा माध्यम मात्रै हो। हामी प्रभुले हामीलाई के भन्दै हुनुहुन्छ हामी त्यो सुनेर हामी साँच्चै नै आज्ञाकारी भयौँ भने पवित्र आत्माले हाम्रो बाटोलाई सुगम तुल्याइदिनु हुनेछ र हामी अझै प्रभुको आशिषमा हामी अगाडि बढ्दै जानेछौँ। आउनुहोस् हामी सबैजना मिलेर यो वचनलाई लिएर हामी प्रार्थना गरौँ। 155 पदहरू मध्येमा एफिसीको पत्रमा 155वटा पद छ। 155 पद, 55वटा पद मध्येमा 119वटा पदमा नयाँ जीवन पुरानो जीवन, नयाँ जीवन पुरानो जीवन, नयाँ जीवन पुरानो जीवन भनेर पावलले बताइदिएको छ। तर त्यहाँ 36वटा पद छ जहाँ पावलले पवित्र आत्माको विषयमा बताइदिएको छ। जब हामी पवित्र आत्माले भरिपूर्ण हुँदै जान्छौँ, पवित्र आत्माले नै हामीलाई एउटा ठिक प्रकारको जीवन जिउनलाई अनुग्रह गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ, यो वचनलाई हामी ल्याउँ, प्रभुको वचनलाई हामी ग्रहण गरौँ र प्रभुको वचन अनुसार हामी जिउन सक्छौँ। अनि त्यसपछि हाम्रो पास्टर बुवा हुनुहुन्छ, उहाँ आउनुहुन्छ अनि उहाँले अन्तिम आशिषको प्रार्थना गरेपछि हामी यहाँबाट बिदा हुन्छौँ। ल आउनुहोस् हामी प्रार्थना गरौँ यो सबै विषय लिएर।